महाभारतको कथा हजुरहरूलाई श्रवण गराउँछु, जोडिँदै जानुहोला। अति पावन प्रसङ्ग छ महाभारतको तीर्थयात्रा पर्वको यो 110 अध्याय पुगिसकेको छु है। हजुरहरू जोडिँदै जानुहोला छिटो छिटो। अब यहाँ चाहिँ नन्दा र कौशिकीको महात्म्य है, यो 10 अध्यायमा ऋष्यशृङ्ग मुनिको उपाख्यान र उनको राज्यमा आफ्नो राज्यमा लानको लागि राजा लोमपादको प्रयत्न, अति दिव्य कथा छ, जोडिँदै जानुहोला। वैशम्पायनले भन्नुहुन्छ, तत प्रयात कौन्तेय क्रमेण भरतर्षभ नन्दाम परनन्दां च नन्दौ पाप भयापहे। हे भरत श्रेष्ठ, त्यसपछि कुन्ती नन्दन युधिष्ठिर अगाडि बढ्न लागे। त्यसपछि पाप र भयको निवारण गर्नेवाला नन्दा र अपरानन्दाको यी दुई नदीको यात्रा गर्नुभयो। कसले त? युधिष्ठिर महाराजीले है। पर्वतं समासाद्य हेमकूटमनामयम् अचिन्त्यानद्भुतान् भावान् ददर्श सबहुन् नृपः। तत्पश्चात रोग र शोकबाट रहित हेमकूट पर्वतमा पुगेर राजा युधिष्ठिरले त्यहाँ धेरै अचिन्त्य अद्भुत कुराहरू देख्नुभयो है। कुन ठाउँमा? हेमकूट भन्ने ठाउँमा है। यी प्रसङ्गहरू हामीले बडा ख्याल राख्नुपर्छ। जोडिँदै जाउँ सबैजना है। अति पावन कथा, यी टिप्नुपर्ने कुराहरू छन्, टिपोट पनि गर्दै जानुपर्छ। ल हेर्नुहोस् है, हेमकूट पर्वत, यस्ता यस्ता कुराहरू टिपोट गर्ने कुराहरू जोडिँदै जाउँ। त्यहाँ पुगेर हेमकूट पर्वतमा पुगेर अचिन्त्य अद्भुत कुराहरू देख्नुभयो। वाताबद्धा भवन मेघा उपलास सहस्रशः नाशक्नुवंस्तमारोढुं विषण्ण मनुषो जना। त्यो वायुको सहारा लिएर बिना बादल नै के हुन्थ्यो त भन्दा उत्पन्न हुने सम्पूर्ण हजार पत्थरहरू देख्नुभयो। मनमा खेद भरेका मनुष्यहरू त्यो पर्वतमा चढ्न पनि सक्दैनथे। प्रतिदिन हावा चल्थ्यो, रोज मेघको वर्षा हुन्थ्यो, वेदको ध्वनिहरू सुनिन्थ्यो, स्वाध्याय गर्नेवाला ती मुनिहरूको आवाज सुनिन्थ्यो, तर ऋषिहरू देखिनुहुन्थेन। हेर्नुहोस् है, यस्तो पवित्र। सायङ्काल प्रातःकालमा भगवान अग्निदेव प्रज्वलित देखिनुहुन्थ्यो। अग्निदेव के हुनुहुन्थ्यो? प्रज्वलित देखिनुहुन्थ्यो। तपस्यामा विघ्न डाल्नेवाला मख्याहरू भनेका झिँगाहरू, किराहरू, पटङ्गाहरू सब त्यहाँ के हुन्थ्यो भन्दा विरक्ति भएर के गर्न लाग्थे त, त्यहाँ घुम्न लाग्थे। यस्ता कथा देख्नुभयो युधिष्ठिर महाराजजीले। हेर्दै जानुहोला, युधिष्ठिरले प्रश्न गर्नुभएको छ, मैले यहाँसम्म हिजो वर्णन गरेका थिएँ। यदि तद् भगवान् चित्रं पर्वतेऽस्मिन् महौजसि एतन्मे सर्वमाचक्ष्व विस्तरेण महाद्युते। हे महातेजस्वी भगवान्, यो परम तेजोमय पर्वत जो यो आश्चर्यजनक छ, यसको रहस्य के हो त? ल है, कसकोसँग सोध्नुभयो? लोमास मुनिसँग है। युधिष्ठिर महाराजीले मलाई यो विषयमा विस्तारपूर्वक बताउनुहोस्, आश्चर्यमय यो पर्वत यो अचम्म देखिरहेको छु, यसको रहस्य बताइदिनुहोस् भनेर प्रश्न गर्नुभयो युधिष्ठिर महाराजीले है। त्यसपछि लोमास मुनि भन्नुहुन्छ, यथा श्रुतमिदं पूर्वमस्माभिररिकर्षणा तदेकाग्रमना राजन निबोध गदतो मम। हे त शत्रुसूदन, हामीले पूर्वकालमा जस्तो सुन्यौँ, जे बताए मुनिहरूले, त्यो एकाग्र मेरो मुखबाट अब त्यो सुन, एकाग्र भएर सुन। लोमास मुनिले त्यो पर्वतको विषयमा युधिष्ठिर महाराजजीलाई बताउँदै हुनुहुन्छ है। अति पावन प्रसङ्ग। हजुरहरू सबैलाई मैले स्वागत गरेँ मेरो गार्गी चौलागा युट्युब च्यानलमा। जोडिँदै जानुहोला, सबैजना जोडिँदै जानुहोला है। अस्मिन् ऋषभिकूटे भू दृषभो नाम तापसः अनेका शतवर्षायुस्तपसी कोपनो वृषम। पहिलाको कुरा हो, यो ऋषभकूट पर्वतमा ऋषभ नामले एक प्रसिद्ध तपस्वी बस्थे। ल, ऋषभको कुरा आयो, हेर्नुहोस् है। उनको आयु 100 वर्षको बताइएको छ। त्यो ऋषभको आयु 100 वर्षको बताइएको छ। र तपस्वी भएको कारण उनी बडा के थिए त भन्दा क्रोधी पनि थिए।
ऋषभ हेर्नुहोस् है, महर्षि ऋषभ। उनी दोस्राले बोलाएपछि कुपित हुन्थे, रिसाउँथे। कुनै ऋषिहरूको स्वभाव यस्तो हुन्छ। अनि त्यो पर्वतसँग भने यहाँ जो कोही व्यक्तिले आएर कुरा गर्छन्, त्यो जसले हल्ला गर्छन्, यो वायुको पनि बोलाएर तपस्वी मुनिले भने यहाँ शब्द केही पनि शब्द आवाज नआओस्, यस्ता कुराहरू भन्दै जानुभएको छ है। जोडिँदै जाउँ सबैजना। कसले भन्नुभएको त? यो ऋषभ मुनिले है, ऋषभ मुनिले भन्दै जानुभएको प्रसङ्ग यहाँ अलिकति भन्नुभयो। जब त जो कोही पुरुष यहाँ बोल्दछ त्यो मेघको गर्जनाद्वारा रोकिनेछ। यस प्रकार महर्षिले अद्भुत कार्य गर्नुभयो र उनले क्रोधवश कुनै कार्यको विधान, कुनै कार्यको निषेध गरिदिनु भयो ऋषभ मुनिले त्यो पर्वतमा है। नन्दा तोभिगता देवा पुरा राजन्नीति श्रुतिः अन्नपद्यन्त सहसा पुरुषा देवदरेसिना। राजन, यो सुनिन्छ कि प्राचीन कालमा देवताहरू नन्दाका तटमा आएका थिए। त्यो समय उनको दर्शनको इच्छाले धेरै मनुष्यहरू त्यहाँ पुगे। ते दर्शनं त्वनिच्छन्तो देवा शक्रपुरोगमा दुर्गम चक्रुरिमं देशं गिरिं प्रत्युहरूपकम्। इन्द्र आदि देवता उनलाई दर्शन दिन चाहँदैनथे। ल हेर्नुहोस् है, इन्द्र आदि देवता चाहिँ उनलाई दर्शन दिन चाहँदैनथे। विघ्न स्वरूप यो पर्वतको प्रदेश उनले जनसाधारणको लागि के गरिदिए त? दुर्गम बनाइदिए। दुर्गमलाई हेर्नुहोस्, त्यो पर्वत त्यस्तो बनाइदिए ऋषभ मुनिले। तदा प्रभृति कौन्तेय नरागिरिममं तदा मिमं तदा नाशक्नुवन्न विद्रष्टुं कुत एवाधिरोहितुं। कुन्ती नन्दन, त्यसपछि साधारण मनुष्य यो पर्वतलाई देख्न पनि सक्दैनथे, हेर्न पनि सक्दैनथे, त्यस्तो पर्वत बनाइदिए ऋषभ मुनिले है। चढ्नको त कुरै छोडिदिउँ। न तप तपसा शक्यो द्रष्टुमेष महागिरिः आरोढुं वापि कौन्तेय तस्मान्नियत वाग्भवः। हे कुन्ती कुमार, जसले तपस्या गरेको छैन वो मनुष्य त्यो तपस्यालाई देख्न सक्दैन, त्यो पर्वतलाई तपस्या नगरेको व्यक्तिले त्यस्तो पर्वतलाई देख्न सक्दैन भन्नुभयो। हेर्नुहोस् है, भन्दै हुनुहुन्छ न चढ्न नै सक्छ। त्यसै कारण तिमी अब के गर भन्दा हे परीक्षित, हे युधिष्ठिर, मौन व्रत धारण गर। मौन व्रत धारण गर्ने उपाय बताउनु भयो लोमश मुनिले है। इह देवास्तथा सर्वे यज्ञाना जरुरुत्तमाने तेषामेतानि लिङ्गानि दृश्यन्तेऽद्यापि भारत। त्यसपछि सम्पूर्ण देवताहरूले त्यहाँ आएर उत्तम यज्ञको अनुष्ठान गरे। त्यहाँ आएर हेर्नुहोस् है, हे भारत, उनको चिन्ह आज पनि प्रत्यक्ष देखिएको छ। त्यो पर्वतको विषयमा लोमश मुनिले युधिष्ठिर महाराजजीलाई बताइराख्नु भएको छ है। हजुरहरू सबैजनालाई स्वागत छ, मेरो युट्युब च्यानलमा जोडिनु भएको छ, सबैलाई स्वागत छ। लाइक गरिदिन नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला है सबैले। कुशाकारेव दुर्वेयं सस्तीर्णेव च भूरियं यूपप्रकार बहवो वृक्षस्येमे विषाम्पते। दुबो कुशको आकारको देखिन्थ्यो र त्यो भूमि यस्तो लाग्थ्यो कि मानव कुश बिछाइएको हो कि जस्तो लाग्ने, त्यो हरियो देखेर त्यो पर्वत त्यस्तो कुश बिछाएको हो कि जस्तो लाग्ने, वृक्ष पनि यज्ञयुगको समान देखिन्थे। देवास, ल हेर्नुहोस् है, जोडिँदै जाउँ, सबैलाई पनि स्वागत गरेँ। यति दिव्य कथा आउँदैछ महाभारतको वन पर्वको, तीर्थयात्राको वन पर्वको 110औं अध्याय, तीर्थयात्रा दिव्य पर्व छ यो। देव्याश्च ऋषयश्चैव वसन्तद्यापि भारत तेषां सायं तथा प्रातरे दृश्यते हव्यवाहनः। हे भारत, आज पनि यहाँ देवता तथा ऋषिहरू के गर्छन् त? निवास गर्छन्। सायंकाल र प्रातःकाल यहाँ उनकैद्वारा प्रज्वलित अग्निको समान दर्शन हुन्छ। देवताहरू त्यो निवास गर्दै रहेछन्। हेर्नुहोस् है, या प्लुतानां कौन्तेय सद्य पापमा विहन्यते कुरुश्रेष्ठाभिषेकं वै तस्मात् कुरु सहानुजः। हे कुन्ती नन्दन, त्यो तीर्थमा गोता लगाउनेवाला मानवको, त्यो तीर्थमा स्नान गर्ने, गोता भनेको स्नान गर्नेवाला मानवको पापहरू तत्काल नष्ट हुन्छ। हेर्नुहोस् है, यति पवित्र कथा छ। त्यो तीर्थमा गएर स्नान गर्नेवालाको सारा पाप तत्काल नष्ट हुन्छ। अत कुरुश्रेष्ठ, त्यसकारण कुरुश्रेष्ठ तिमी अब के गर भन्दा भाइहरूको साथमा यहाँ स्नानै गर। तीर्थमा गइसकेपछि स्नानै गर्ने नियम छ है। सबैजना जोडिनुभयो, सबैलाई मैले स्वागत गरेँ। लाइक कमेन्ट गरिदिनु, सब्सक्राइब गर्न नभुलिदिनु होला मेरो गार्गी चौलागा युट्युब च्यानललाई है। सबैलाई स्वागत गरेँ। ततो नन्दा प्लुताङ्गस्थं कौशिकीमभियास्यसि विश्वामित्रेण यत्रोग्रं तपस्तप्तमनुत्तमम्। नन्दामा स्नान गरिसकेपछि तिमीले कौशिकको तटमा जानुपर्छ र त्यहाँ महर्षि विश्वामित्रको उत्तम एवं उग्र तपस्या जहाँ गर्नुभएको थियो त्यहाँ जाउँ, त्यहाँ जानुपर्छ। अब कौशिकी विश्वामित्रले हेर्नुहोस् कसरी तपस्या गर्नुभएको छ। बहुत दिव्य कथा छ है, जोडिँदै जाउँ सबैजना। वैशम्पायन भन्नुहुन्छ, ततस्तत्र समाप्लुत्य गात्राणि सगणो नृप जगाम कौशिकीं पुण्यां रम्यां शीतजलां शुभां। त्यसपछि राजा युधिष्ठिर आफ्नो दल बलका साथ नन्दामा स्नान गरेर रमणीय शीतल जलवाला शुभ पुण्यमय कौशिक तटमा आउनुभयो। युधिष्ठिर है कौशिक तटमा, जहाँ विश्वामित्रले कठोर तपस्या गर्नुभएको थियो। हेर्नुहोस् कति पवित्र कथा, कति पवित्र कथा है। जोडिँदै जाउँ है, सबै भर्सक कोही नछुटिनु होला। लाइक गरिदिनु होला मेरो गार्गी चौलागा युट्युब च्यानललाई, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला मेरो च्यानललाई है। दिव्य कथा हजुरहरूले महिनौ दिन सुन्दै जानु होला, अति लाभ मिल्छ। हेर्नुहोस् त्यहाँ पुग्नुभयो। त्यहाँ पुगिसकेपछि लोमस भन्नुहुन्छ, हेसा देव नदी पुण्या कौशिकी भरतरेशव विश्वामित्राश्रमो रम्य एष चात्र प्रकाशते। हे भरत श्रेष्ठ, यो देवताको नदी पुण्य सलिला कौशिकी नदी हो। यी नदी, यी पुण्य सलिला कौशिकी नदी र विश्वामित्रको रमणीय आश्रम हो। विश्वामित्रको के हो त? रमणीय आश्रम हो, जहाँ यो प्रकाशित भइरहेको छ। विश्वामित्रको आश्रम पनि देख्नुभयो। हेर्नुहोस् कति दिव्य, कति दुर्लभ दर्शन पाइराख्नु भएको छ पाँच पाण्डवहरूले। हेर्नुहोस् त तीर्थयात्राका क्रममा। तपसो यः प्रभावेण वर्षयामास वासवं अनावृष्टा भयात् यस्य बवर्ष बलवृत्रः। यो कश्यप गोत्रीय महात्मा विभाण्डकको पुण्य नामक आश्रम। ल, विश्वामित्रको आश्रम नै देख्नुभयो, विभाण्डकको पुण्य नामक आश्रम पनि देख्नुभयो। र त्यहाँ तपस्वी जितेन्द्रिय महात्मा ऋष्यशृङ्ग है, विभाण्डक ऋषिका पुत्रको हुन् ऋष्यशृङ्ग। हेर्नुहोस् त, महाभारतले त रामायणको कुरालाई पनि प्रष्ट पारेको छ है, रामायणका कुराहरूलाई पनि प्रष्टाइदिएको छ। हेर्नुहोस्, विभाण्डक मुनिका पुत्रको हुन् त ऋष्यशृङ्ग है, यो पनि ख्याल राख्नुहोला। जोडिँदै जाउँ, सबैलाई मैले स्वागत गरेँ है। मेरो गार्गी चौलागा युट्युब च्यानललाई एक लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिँदै जानुहोला। त्यसपछि जिनले तपस्याको प्रभावले इन्द्रद्वारा वर्षा गराइदिनु भएको थियो, कसले? ऋष्यशृङ्गले। त्यो दिनमा त्यो देशमा घोर अनावृष्टि फैलिएको थियो। त्यो समयमा ऋष्यशृङ्ग मुनिको भयले, बलले र वृत्रासुरको विनाशक देवराज इन्द्रले त्यो देशमा के गराइदिनु भयो? वर्षा गराइदिनु भयो। वृत्रासुरको भयले र ऋष्यशृङ्गको डरले। हेर्नुहोस्, ऋष्यशृङ्ग त्यहाँ पुगेपछि वर्षा हुने त्यस्तो थियो। हेर्नुहोस् है, मृग्याम जाता सतेजस्वी कश्यपस्य सुत प्रभुः विषय लोमपादस्य यश्चाकाराद्भुत प्रभु। उन तेजस्वी एवं शक्तिशाली मुनि मृगको पेटबाट पैदा भएका थिए। को त? ऋष्यशृङ्ग मृगको पेटबाट पैदा भएका थिए। कश्यप नन्दन विभाण्डकका पुत्र थिए ऋष्यशृङ्ग मुनि। उनीले राजा लोमपादको राज्यमा अत्यन्त अद्भुत कार्य गरे। हेर्नुहोस् है, विभाण्डकले। यो दिव्य कथाहरू आइरहेछ, जोडिँदै जाउँ सबैजना, लाइक गरिदिँदै जाउँ, सब्सक्राइब गरिदिँदै जाउँ है। निवर्तितेषु सस्येषु यास्मै शान्तां ददौ नृप हेर्नु त, लोमपादो, रामायणको कुरालाई कति प्रस्ट्याएको छ। लोमपादो दुहितरम सावित्रीं सविता यथा। जब वर्षाबाट खेती राम्रो तरहले र लहराउँछ, राजा लोमपादले आफ्नी पुत्री शान्ता ऋष्यशृङ्गसँग विवाह गराइदिए। लोमपादले महाराज दशरथकी छोरी राम जन्मनुभन्दा पहिला, प्रकट हुनुभन्दा पहिला शान्ता प्रकट भएकी थिइन्, रामकी दिदी हुन् है। तिनैलाई लोमपाद राजालाई पाल्न दिएका थिए, लोमपाद राजालाई, र उनै लोमपादले नै विवाह गराइदिए। कोसँग त? ऋष्यशृङ्गसँग। अति पवित्र कथा। जोडिँदै जाउँ है प्रभु। सबैजनाले एक लाइक पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, यो च्यानललाई माया गरिदिँदै जानुहोला। अति दिव्य कथाहरू सुन्न पाउनुहुन्छ। हेर्नुहोस्, बिहा गरिदिए। ठिक उसै तरह जसरी सूर्यदेवले आफ्नी छोरी सावित्री ब्रह्माजीका साथमा बिहा गराइदिएका थिए, जसरी सूर्यदेवले आफ्नी छोरी सावित्री ब्रह्माजीका साथ बिहा गराइदिए थिए, त्यसै गरी लोमपाद राजाले ऋष्यशृङ्गसँग शान्ताको बिहा गराइदिए। कति पावन कथा हेर्नुहोस् त, कति दिव्य कथा छ है। जोडिँदै जाउँ सबैजना, वर्ष कोही नछुट्यौँ है। युधिष्ठिरले भन्नुहुन्छ, ऋष्यशृङ्ग कथं मृग्यामुत्पन्न कश्यपात्मज विरुद्धे योनि संसर्गे कथं च तपसायुतः किमर्थं च भयात् शक्रः तस्य बालस्य धीमतः अनावृष्ट्यां प्रवृत्तायां बवर्ष बलवृत्रः। कति राम्रो कथा हेर्नुहोस् है। हे भगवान, हे कश्यप नन्दन, विभाण्डकका पुत्र ऋष्यशृङ्ग मृगको पेटबाट कसरी उत्पन्न भयो त? अचम्म त यो पो छ त। ल हेर्नुहोस् है, महाभारतको कथा। यस्तो प्रश्न, विभाण्डक मुनि है, विभाण्डकका पुत्र ऋष्यशृङ्ग मृगको पेटबाट कसरी उत्पन्न भयो त? यो त दिव्य कथा छ नि, हेर्नुहोस् त, अति दिव्य कथा छ। र मनुष्यको पशु योनिमा संसर्ग गर्न त शास्त्रले के भनेको छ भने व्यवहार र दृष्टिबाट पनि निषेध मानेको छ, विरुद्ध मानेको छ, शास्त्र विरुद्ध मानेको छ। कसरी जन्मियो त ऋष्यशृङ्ग पशुबाट? यो त आश्चर्यजनक कथा लाग्यो। यो विरुद्ध योनि संसर्गबाट उत्पन्न भएको बालक तपस्वी कसरी हुन सके? यो त आश्चर्य कुरो छैन र? ल हेर्नुहोस् त, कति दिव्य कथाहरू छन् यो महाभारत। यो ऋष्यशृङ्गलाई हेर्नुहोस् है, कसरी जन्मेका रहेछन्। र उसको बुद्धिमान बालकको भयबाट बल र वृत्रासुरको विनाश गर्नेवाला देवराज इन्द्रले अनावृष्टिको समय वर्षा कसरी गरिदिए त? त्यस्तो ऋष्यशृङ्गको त्यस्तो अनावृष्टिको समयमा इन्द्रले वर्षा कसरी गराइदिए? कति पावन प्रसङ्ग हेर्नुहोस् त, कति दिव्य प्रश्न गर्नुभएको छ युधिष्ठिर महाराजजीले लोमश मुनिसँग। जोडिँदै जाउँ है प्रभु। सबैलाई स्वागत गरेँ। मेरो गार्गी चौलागा युट्युब च्यानललाई लाइक पनि गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला, सबैले है सेयर पनि गरिदिँदै जानुहोला। अति पावन कथा, म हर समय लाइभमा आउन सक्छु, जोडिँदै जानुहोला। हेर्नुहोस्, यति दिव्य प्रश्न गर्नुभएको छ। कथं रूपा ससा शान्ता राजपुत्री यथा व्रता लोभया मासया चेतो मृगभूतस्य तस्य वै लोमपादश्च राजर्षिर्यदा श्रूयत धार्मिकः कथं वै विषये तस्य नावर्षते पाकशासनः। नियम र व्रतको पालन गर्नेवाला राजकुमारी शान्ता कस्ती थिइन् त? ल हेर्नुहोस् है प्रश्न, नियम र व्रतलाई पालना गर्नेवाली शान्ता कस्ती थिइन् त, जसले मृगको रूप मुनिमा पनि मोह लगाइन्। हेर्नुहोस् त, अचम्म छ, मृगको सन्तान ती मुनिलाई पनि कसरी मोह गरिन्। राजर्षि लोमपाद त बडा धर्मात्मा सुनिएको छ, फेरि उनको राज्यमा इन्द्रको वर्षा किन भएन? वर्षा किन गर्न सक्दैनथे त्यो राज्यमा? कति पवित्र कथा हेर्नुहोस् त। एतन्मे भगवन् सर्वं विस्तरेण यथा तथं वक्तुर्मर्हसि शुश्रूषुर्ऋष्यशृङ्गस्य चेष्टितम्। हे भगवान्, यो समयको कुरा हो, एक समय कुरा हो, विस्तारपूर्वक यथार्थ रूपले बताउनुहोस्। म महर्षि ऋष्यशृङ्गको चरित्र सुन्न चाहन्छु। हेर्नुहोस् कति पवित्र कथा हजुर, अति पवित्र कथा आएको छ है। जोडिँदै जाउँ मेरो गार्गी चौलागा युट्युब च्यानलमा।
लाइक गरिदिँदै जानुहोला है, सबैले सब्सक्राइब पनि गरिदिनु होला। अब लोमस मुनिले भन्नुहुन्छ, विभाण्डकस्य विप्रर्षेस्तपसा भवितात् मनः अमोघ वीर्यस्य सत प्रजापति समुद्युतेः शृणु पुत्रो यथा जात ऋष्यशृङ्ग प्रतापवाने महार्हस्य महातेज बालस्थ वीरसम्मतः। राजालाई बताउन लाग्नुभयो लोमस मुनिले है। राजन, ब्रह्मर्षि विभाण्डकको अन्तःकरण तपस्याबाट पवित्र भएको थियो। विभाण्डक मुनिको है, विभाण्डक मुनिको अन्तःकरण चाहिँ तपस्याबाट पवित्र भएको थियो, शुद्ध भएको थियो। उनी प्रजापतिको समान तेजस्वी र अमोघ वीर्य महात्मा थिए। को त? विभाण्डक मुनि है। कस्तो राम्रो कथा छ। ल, विभाण्डक मुनिको कथा। उनको प्रतापी पुत्र ऋष्यशृङ्गको जन्म कसरी भयो अब म त्यो बताउँछु। ऋष्यशृङ्गको जन्म कसरी भयो त्यो म बताइराखेको छु, सुन है। जसरी विभाण्डक मुनि परम पूजनीय थिए त्यसरी नै उनका पुत्र बडा तेजस्वी थिए। विभाण्डक मुनि जसरी उनी पवित्र थिए, पूजनीय थिए, त्यस्तै उनका पुत्र पनि बडा तेजस्वी थिए। बाल्य अवस्थामा नै उनी वृद्ध पुरुषद्वारा नै सम्मानित भएका थिए। हेर्नुहोस्, बालककालमा नै वृद्ध पुरुषहरूद्वारा उनी के भएको थिए त? सम्मानित भएका थिए। कति दिव्य कथा आउँदैछ हजुर। सबैलाई नमन गरेँ, स्वागत गरेँ। मेरो युट्युब च्यानलमा जोडिँदै जानुहोला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिँदै जानुहोला है। महारथ समासाद्य काश्यपस्तपसि स्थितः दीर्घकालं परिश्रान्तः ऋषि स देव सम्मितः। कश्यप गोत्रीय विभाण्डक मुनि देवताको समान सुन्दर थिए है। ती विभाण्डक मुनि देवताको समान सुन्दर थिए। एक बहुत बडा कुण्डमा प्रविष्ट भएर तपस्या गर्न थाले। कुण्डमा के गरे? प्रवेश गरेर तपस्या गर्न थाले। ती विभाण्डक मुनि हेर्नुहोस् है, विभाण्डकको चरित्र आइरहेछ। उनले दीर्घकाल तसम्म क्लेश सहे, दुःख सहे, क्लेश सहे। राजन, एक दिन जब उनी जलमा स्नान गरिरहेका थिए, विभाण्डक मुनि जलमा स्नान गरिरहेका थिए, उर्वशी अप्सरालाई देखेर उनको के भयो त भन्दा विभाण्डक मुनिको वीर्य स्खलन भयो। हेर्नुहोस् है, यो पवित्र कथा छ। स्खलन भयो। त्यो समयमा प्यासले व्याकुल भएकी एक मृगिणी त्यहाँ आई। प्यासले व्याकुल भएकी एक मृगिणी त्यहाँ आइन् र उनको साथ त्यो पानीको साथमा त्यो वीर्य पनि त्यो मृगले पिएछिन्। हेर्नुहोस् है, यस्तो रहेछ कथा। त्यसपछि मृगमा नै गर्भ रह्यो हेर्नुहोस्, त्यो वीर्य पानी गरेको हुनाले। र उनी चाहिँ पूर्वजन्ममा एक देवकन्या थिइन्। उनी देवकन्या थिइन्। लोकस्रष्टा भगवान ब्रह्माजीले यो वचन दिएका थिए कि तिमी मृग भएर एक मुनिको जन्म दिएपछि तिमी यो जुनीबाट मुक्त हुनेछौ, मुक्त हुनेछौ। ब्रह्माजीको वाणी अमोघ छ। दैवको विधानलाई कसैले टार्न सक्दैन। यसकारण विभाण्डकका पुत्र महर्षि ऋष्यशृङ्गको जन्म मृगको नै पेटबाट भयो। ल हेर्नुहोस्, ब्रह्माजीबाटै यस्तो भएको रहेछ। सदा तपस्यामा संलग्न रहेर वनमा नै निवास गर्थे। राजन, उन महात्मा मुनिको शिरमा एक सिंह पनि थियो। कसको? ऋष्यशृङ्गको। तस्य ऋषे शृङ्गं शिरसि राजन्नासीन् महात्मनः तेन ऋष्यशृङ्ग इत्येवं तदा स प्रथितो भवते। राजन, ती मुनिको शिरमा एक सिंह पनि थियो। यसैले त्यो समय उनको नाम के रहिदियो भन्दा ऋष्यशृङ्ग नामले उनी प्रख्यात भए। ल हेर्नुहोस्, अति दिव्य कथा छ है। यति दिव्य कथा त हजुरहरूले सुन्दै जानुहोला, महिनौ दिनसम्म मसँग जोडिँदै जानुहोला, यति लाभ पाउनुहुन्छ। सबैलाई स्वागत गरेँ। मेरो गार्गी चौलागा युट्युब च्यानललाई माया गरिदिँदै जानुहोला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सबैलाई है नमन गर्दै भन्दैछु। हेर्नुहोस्, उनको एउटा सिंह भए हुनाले ऋष्यशृङ्ग नाम रह्यो। न तेन दुष्टपूर्वेण्यः पितुरन्यत्र मानुषः तस्मात् तस्य मनो नित्यं ब्रह्मचर्ये भवन् नृपः। हे नरेश्वर, उनले आफ्नो पिताको सिवाय दोस्रा मनुष्यलाई कहिले पनि देखाएको थिएनन्। हेर्नुहोस्, ऋष्यशृङ्गले आफ्नो पितादेखि बाहेक दोस्रो मान्छेलाई नै देखेका थिएनन्। त्यसपछि यसको लागि उनको मन सदा स्वभावबाट नै ब्रह्मचर्यमा संलग्न थियो। हेर्नुहोस् त, आफ्नो पितादेखि बाहेक अरू देखेका छैनन्, स्वाभाविक रूपमा नै उनी ब्रह्मचर्यमा रहेका थिए। ऋष्यशृङ्ग हेर्नुहोस् कति पवित्र मुनि रहेछन्, हेर्नुहोस् त कति दिव्य मुनि रहेछन्। एतस्मिन्नेव काले तु सखा दशरथस्य वै लोमपाद इति ख्यातो यङ्गानामीश्वरो भवते। यिनी दिनमा राजा दशरथले मित्र लोमपाद अङ्ग देशको राजा भए। ल, ती मित्र राजा दशरथका मित्र थिए, ती लोमपाद चाहिँ अङ्ग देशका राजा भए, मित्र थिए। मित्र भएको कारणले छोरी शान्ता लोमपादलाई दिएका थिए है। दशरथकी छोरी हुन् ती शान्ता। तेन कामात् कृतं मिथ्या ब्राह्मणस्येति न श्रुति स ब्राह्मणै परित्यक्तस्ततो वै जगतः पति। पुरोहितापचाराच्च तस्य राज्ञो यदृच्छया नववर्ष सहस्राक्षस्ततो पीड्यन्त वै प्रजा। उनले जानेर बुझेर एक ब्राह्मणको मिथ्या व्यवहार गरेका थिए, जानेर बुझेर। हेर्नुहोस् है, यो मैले सुन्नमा आएको छ कि उनको अपराधको कारण ब्राह्मणले राजा रोमपादलाई त्याग दिएका थिए। ल, यस्तो कथा आयो। हेर्नुहोस्, उनले के गरेका रहेछन् भन्दा एक समय मित्र थिए, अङ्गदेशका राजा भए। उनले जानबुझ गरेर एक समय चाहिँ ब्राह्मणको साथ उनले मिथ्या व्यवहार गरेका रहेछन्। त्यो कुरा सुन्नमा आएको छ। त्यो अपराधको कारण ब्राह्मणले राजा रोमपादलाई त्याग दिएका थिए। ब्राह्मणले राजाले पुरोहित पर दोषारोपण गरे। राजाले ती ब्राह्मणलाई के गरे? दोषारोपण गरेका थिए। यसैले इन्द्रले उनको राज्यमा वर्षा बन्द गरिदिए। यो पापको कारणले, मिथ्या कुरो गरेका कारणले, दोषारोपण गरेका कारणले, अनावृष्टिको कारण प्रजालाई बडा कष्ट हुन थाल्यो। ल हेर्नुहोस् कति पवित्र कथा है। स ब्राह्मणान् पर्यपृच्छते तपोयुक्तान् मनीषिणः प्रवर्षणे सुरेन्द्रस्य समर्थान् पृथिवीपते। युधिष्ठिर, तब राजाले तपस्वी मेधावी इन्द्रबाट वर्षा गराउनमा समर्थ ब्राह्मणलाई बोलाएर सङ्कटको निवारणको उपाय सोधे। ल, तपस्वी मेधावी इन्द्रले वर्षा गराउन समर्थ ब्राह्मणलाई बोलाएर राजाले के गरे त, त्यो वर्षा कसरी गराउने भन्ने विषयमा उपाय सोध्न लागे। ल हेर्नुहोस् है, कथम प्रवर्षेत पर्जन्य उपाय परिदृश्यताम तमुचुशोधितास्ते तु स्वमतानि मनीषिणः। हे विप्रगण, मेघ कसरी वर्षा गर्छन् यो उपाय सोच्नुहोस्। उनले सोधेपछि मनीषी महात्माले आफ्नो आफ्नो विचार बताए। ल, ब्राह्मणहरूलाई सोधे। ती ब्राह्मणमा एक श्रेष्ठ महर्षि पनि थिए। उनले राजासँग भने, राजेन्द्र, तिम्रो उप ब्राह्मण रिसाएका छन्, तिमीसँग ब्राह्मण रिसाएका छन्, यसैले तिमीले पहिला चाहिँ प्रायश्चित्त नै गर्नुपर्छ। ब्राह्मण रिसाएका छन्, त्यसैले पहिला तिमीले प्रायश्चित्त गर भन्नु ब्राह्मणहरूले। हेर्नुहोस् है, कति पवित्र कथा छ, कति दिव्य कथा छ। सबैलाई स्वागत छ मेरो गार्गी चौलागा युट्युब च्यानलमा। लाइक गरिदिन नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर पनि गरिदिनु होला है। दिव्य कथा आउँदैछ। ऋष्यशृङ्ग मुनिसुत मानयस्य च पार्थिव बानेय मनभिज्ञं च नारीणां मार्जवे रतम्। न चेदवतिरत राजन विषयं ते महातपः सद्य प्रवर्षित पर्जन्य इति मे नात्र संशयः। हे भूपाल, साथ नै हामी तिमीमा यो सल्लाह दिन्छौँ कि, अब यसको साथसाथै तिमीलाई यो सल्लाह दिन्छौँ कि राज्यमा महर्षि विभाण्डका पुत्र वनवासी ऋष्यशृङ्गलाई बोलाऊ। पहिला वनवासी छन् ती ऋष्यशृङ्ग, तिनलाई बोलाऊ र स्त्रीबाट सर्वथा अपरिचित छन् तिनी। ती ऋष्यशृङ्ग स्त्रीबाट अपरिचित छन्, सदा सरल व्यवहारमा नै तत्पर रहन्छन् ऋष्यशृङ्ग। महाराज, उनै तपस्वी ऋष्यशृङ्ग यदि तिम्रो राज्यमा पदार्पण गरे भने तत्काल नै मेघको वर्षा हुन्छ, पानी पर्छ। यस्तो सल्लाह दिनुभयो ब्राह्मणहरूले। हेर्नुहोस् है, दिव्य कथा छ। यो विषयमा अलिकति पनि सन्देह नगर, अब ऋष्यशृङ्गलाई यो राज्यमा बोलाउने काम गर भन्नुभयो ब्राह्मणहरूले। हेर्नुहोस् है, एतच्छ्रुतवतो राजन कृत्वा निष्कृतिमात मनः सगत्वा पुनरागच्छत प्रसन्नेषु द्विजातिषु। राजन, यो सुनेर राजा लोमपाद आफ्नो अपराधको सुने, लोमपादले हेर्नुहोस् किन्न हो, आफ्नो अपराधको प्रायश्चित्त गरेर ब्राह्मणको पासमा गए, ब्राह्मणको नजिक गए। जब उनी प्रसन्न भएका थिए तब पुनः आफ्नो राजधानीमा फर्केर आए। प्रसन्न भइसकेपछि आफ्नो राजधानीमा फर्केर आए। राजानमागतं श्रुत्वा प्रतिसंजरिसुः प्रजा ततोङ्गपतिराहूय सचिवान् मन्त्रको विधान। कति दिव्य कथा छ हेर्नुहोस्। राजाको आगमन सुनेर प्रजाजन बडा हर्ष भए। त्यसपछि अङ्गराज मन्त्रकुशल मन्त्रीहरूलाई बोलाएर उनले सल्लाह गरेर निश्चयमा पुगे कि मुनि कुमार ऋष्यशृङ्गलाई यहाँ कसरी ल्याउने, हैन, अनावृष्टि पानी परेको छैन, के गर्ने होला, कसरी ऋष्यशृङ्गलाई यहाँ ल्याउने। राजा, मन्त्री, शास्त्रज्ञ, अर्थशास्त्रका विद्वान सब निपुण थिए। आफ्नो मर्यादाबाट कहिले पनि च्युत नहुनेवाला नरेशले मन्त्रीको साथ विचार गरेर एउटा उपाय गरे। तत्पश्चात भूपाल लोमपादले दोस्रो लोभाउने सब कलामा पनि कुशल, अर्कालाई लोभाउनमा कुशल पनि, अर्कालाई लोभाउनमा धेरै कुशल प्रधान प्रधान वेश्याहरूलाई बोलाएर भने, तिमीहरू केही उपाय गरेर मुनिकुमार ऋष्यशृङ्गलाई यहाँ ल्याऊ त। हेर्नुहोस्, कुलटाहरूलाई बोलाएर यसरी भन्नुभयो लोमपादले। हेर्नुहोस् कति पवित्र कथा। सबैलाई मैले स्वागत गरेँ। मेरो गार्गी चौलागा युट्युब च्यानललाई माया गरिदिनु होला, महिनौ दिनसम्म हजुरले सुनिदिनु होला। हजुरहरूको मन अन्त कतै जाँदैन। यस्तो पवित्र कथा यो श्लोकै पिछेको महाभारतको वन पर्वको सबै पर्वको म यसरी बताउँदैछु। जानुहोला, सुन्दै जानुहोला, लाभ लिनुहोला। एउटा हजुरहरूले दुईवटा काम चाहिँ गर्नु पर्यो, लाइक गर्न नभुल्नुहोला र सब्सक्राइब गर्न, यी दुईवटा काम चाहिँ गर्दै जानुहोला, हेर्दै जानुहोला। आफ्नो व्यवहार, आफ्नो कति ज्ञान लिनुहुन्छ महाभारतबाट, सुन्दै जानुहोला है त। हजुर हेर्नुहोस् है, सुन्दरीहरू तिमीहरू लोभाएर उनलाई यस प्रकारले सुख सुविधा विश्वास दिलाएर मेरो राज्यमा लिएर आउनु, तिनलाई ती ऋष्यशृङ्गलाई लोभाइदिएर नाना प्रकारका छटा देखाएर मेरो राज्यमा लिएर आउनु। महाराजजीको यो कुरा सुनेर वेश्याहरूको रङ्ग फिका भयो, फिक्का भयो, रङ्ग उड्यो, अचेत जस्ता भए तिनीहरू। हेर्नुहोस् है, अचेत जस्ता भए। एक र उनीहरू राजाको एक अर्कामा राजाको डर पनि थियो, दोस्रो मुनिको श्राप होला भन्ने डर। हेर्नुहोस् त, एक त राजाको डर, अर्को मुनिको श्राप पर्ला, कसरी बोलाउने, कहिले स्त्री देख्दै नदेखेका ऋष्यशृङ्गलाई कसरी लोभाएर ल्याउने त। ल हेर्नुहोस् कस्तो दिव्य कथा आउँदैछ महाभारतमा। हेर्नुहोस् त, मुनिको श्रापले डराइराखेका थिए। उनले यो कार्यको असम्भव बताए। हेर्नुहोस् है, असम्भव बताए। सबमा एक बुढी स्त्री थिइन्, एउटी बुढी स्त्री थिइन्। उनले राजालाई यस प्रकार भने, प्रयतिष्ये महाराज तमानितु तपोधनम् अभिप्रेतांस्तु मे कामां त्वमनुज्ञातुमर्हसि। तत सक्षम्यनयितुं ऋष्यशृङ्गमृषेतुतं तस्या सर्वमभिप्रेतमन्वजानात् स पार्थिवः। हे महाराज, म उनै तपोवन मुनि कुमारलाई लिनको लागि मै प्रयत्न गरौँला, म प्रयत्न गरौँला। हजुरले आज्ञा दिनुहोस् कि म यसलाई मन चाहिँ व्यवस्था गरौँ, के गरौँ, मन चाहिँ व्यवस्था गरौँ, मेरो इच्छा पूर्ण चाहिँ मेरो मुनिपुत्र ऋष्यशृङ्गसँग म ल्याउनको लागि सफल पार्छु। राजाको इच्छा अनुसारले व्यवस्था गर्नेको आज्ञा दिई। धनं च प्रददौ भूरि रत्नानि विविधानि च ततो रूपेण सम्पन्ना वयसा च महीपति स्त्रियादाय काचित् सा जगाम वनमञ्जसा। साथ नै प्रचुर धन र नाना प्रकारका रत्न पनि दिए यसलाई युधिष्ठिर। त्यसपछि त्यो वेश्यारूप र यौवनले सम्पन्न कुनै सुन्दरी स्त्रीका साथ लिएर शीघ्रतापूर्वक वनमा गई भन्ने कथा यो महाभारतको वन पर्वको तीर्थयात्रा पर्वको 110औं अध्यायमा छ है। यो दिव्य कथा मैले हजुरहरूलाई श्रवण गराएँ। यति पावन पवित्र कथा जोडिँदै जानुहोला, अझै जोडिँदै जानुहोला। कति हजुरहरूले लाभ पाउनुहुन्छ, महसुस हुन्छ हजुरहरूलाई। एक लाइक गरिदिँदै जानुहोला है, लाइक सब्सक्राइब गर्न नभुल्नु।